दर्शकवृन्द, संसारमा पैसाको कुनै पनि कमी छैन, कमी छ त केवल सपना देख्ने मानिसहरूको। अनलाइन रिटेल कम्पनीका अलिबाबाको यही भनाइसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको समय भनेको प्रविधिको समय हो। हामी हरेक रूपले प्रविधिसँग प्रत्यक्ष जोडिएका छौँ, किनकि प्रविधिले कतिपय अवस्थामा हाम्रो दैनिकीलाई समेत सहज बनाइदिएको छ। तर सँगै यही प्रविधिले व्यावसायिक सम्भावनालाई पनि यत्तिकै बढाइरहेको छ। जस्तो यही व्यवसायलाई नै हेरौँ न।
इजी ट्याक्सी नेपाल भनेको एपको माध्यमबाट कस्टमर एज अ जुन ट्याक्सी जसलाई चाहिएको छ त्यो ट्याक्सी चाहिँ एपको माध्यमबाट बोलाउने र हाम्रो चालकहरूले चाहिँ कुरेर बसिरहनु नपरिकन एपको माध्यमबाट चाहिँ कस्टमर पाउने एउटा बिचको मिडिएटर प्लेटफर्म यो हामीले खडा गरेको। यसलाई एज अ कस्टमर र चालक बिचको पुलको माध्यमले काम गर्छ भनेर बुझ्दा हुन्छ। यसको सोच मलाई यो आउने भन्दाखेरि तपाईँ अलिकति धेरै वर्ष अगाडि जानुपर्छ। 2071 सालबाट हाम्रो यो सोच काम गरिरहेको हो। त्यो बेलामा टेक्नोलोजी पनि त्यति राम्रो विकास भएको थिएन र त्यो बेलामा चाहिँ इन्टरनेट पनि त्यति राम्रो सुविधा थिएन। हामीले अफलाइनबाट यो सेवाहरू दिइराखेको थियौँ। ट्याक्सी कसैलाई चाहियो त्यो हामी एभाइलेबिलिटी गराइन्थ्यौँ र फोन नम्बरको आधारमा हामीले उहाँलाई दुईजनालाई भेटाइदिने काम गर्थ्यौँ। एज अ सर्भिसको रूपमा हामीले हेरेको हो। यसलाई चाहिँ टेक्नोलोजीबाट किन नगर्ने भनेर चाहिँ हामीले विगत एक वर्षदेखि हामीले एउटा टेक्नोलोजीको विकास गऱ्यौँ। इजी ट्याक्सी एउटा एप निर्माण गऱ्यौँ। त्यो इजी ट्याक्सी एप निर्माण गरिसकेपछि हामीले ट्याक्सी चालकलाई कस्टमर पाउन सजिलो हुने गरी र कस्टमरलाई एज अ यात्रुलाई चाहिँ तपाईँको ट्याक्सी भेट्न सजिलो हुने गरी चाहिँ एउटा माध्यम खडा गऱ्यौँ। त्यो माध्यमबाट चाहिँ तपाईँको कस्टमरलाई पनि सहजै ट्याक्सी भेट्ने, ट्याक्सी चालकले पनि बाटोमा कुरिराखेर भौतारिनु नपर्ने, सहजै कस्टमर भेट्ने, त्यो हिसाबले चाहिँ यसलाई हामीले विकास गऱ्यौँ। तपाईँको 11,385 ट्याक्सीमा 9,200 एक्टिभ छ। आजको दिनमा भन्नुपर्दा 4500को प्लसको हाराहारीमा ट्याक्सी हामीसँग आबद्ध भइसक्नु भएको छ। त्यो 4500 हाराहारीको ट्याक्सी आबद्ध भइसकेपछि जब सेवा हामीले निरन्तरता जुन ट्रेनिङ गराएरै सेवा सुरु गर्दै गर्दै लान्छौँ, भोलिको दिनमा त ट्याक्सी खोज्नु पऱ्यो भने नि इजी ट्याक्सी भनेरै मान्छेले खोज्नुहुन्छ। किनभनेदेखि यो सर्भिस सेक्टरमा चाहिँ जति राम्रो सर्भिस हामीले दिन सकियो त्यति नै कस्टमरले चाहिँ ट्रस्ट गर्दै जाने कुरा हो। अब यो ट्रस्ट गरिसकेपछि त यसको व्यापार व्यवसाय त जुन बिचको एउटा मार्जिन हामीले एउटा ग्याप राख्छौँ, अटोमेटिक नै त्यो एकदम ठुलो भोल्युममा आउँछ। खर्च पनि छ, त्यो सँगसँगै जब यसको रिटर्न आउन थाल्छ सर, त्यो पनि एकदम राम्रो ठुलो भोल्युममा चाहिँ त्यो खर्च आउँछ। मैले इजी ट्याक्सी नेपालमा लगानीको कुरा गर्दाखेरि चाहिँ हामी त ब्याकएन्डमा 5जना, हाम्रो IT team 3जना, अपरेसनल टिम हामी 2जना छौँ, जो मार्केट ओभरअल म अहिले ह्यान्डलिङ गर्छु। त्यसभन्दा बाहेक हामीसँग एकजना अर्को हुनुहुन्छ मान्छे एकजना, जो कि हामीलाई सपोर्ट गर्नुहुन्छ ब्याकएन्डबाट। त्यो हिसाबले गर्दा स्टार्टिङ त हामीले हेर्नुहोस् 5 लाख पनि हामीले हालेन होला सुरुमा। त्यो पनि के को लागि भन्दाखेरि चाहिँ डाटा कलेक्ट गर्न, रिसर्च गर्न, कसरी गर्दा हुन्छ, के छ मार्केट अवस्था, भिजिबिलिटी अध्ययन गर्नलाई चाहिँ खर्च गऱ्यौँ। त्यसपछिको दिनमा चाहिँ हामीले चालकहरूलाई सपोर्ट गर्न र कस्टमरलाई हामी जुन ट्याक्सी जुन यात्रु हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नलाई चाहिँ विभिन्न ब्याङ्कहरूसँग, इन्सुरेन्स कम्पनीहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्न खोजिरहेको छौँ। ब्याङ्कहरूसँग भनेको जति पनि फाइनेन्सियल कुराहरू ब्याङ्क सेक्टरबाट जाने भयो, त्यो गाडीलाई चालकलाई अथवा यात्रुलाई सुरक्षित पार्न त इन्सुरेन्समा हामीले टाइप गर्नुपर्ने भयो नि त। त्यो हिसाबले चाहिँ भोलिको दिनमा हामीले अर्को दुईजना पार्टनर, राम्रो पार्टनर हामीले जोइन गर्दैछौँ, जो कि एक पार्टनर भयो ब्याङ्किङ पार्टनर, अर्को भनेको इन्सुरेन्स पार्टनर। त्यसपछि चाहिँ हामीले उहाँहरूलाई मोटिभेसन गरेर ट्रेनिङ गराएर, जुन चालकहरूलाई ट्रेनिङ गराएर चाहिँ यो मार्केटमा चाहिँ बढीभन्दा बढी कस्टमरलाई पनि पोजिटिभ सेवा दिने र बढीभन्दा बढी चालकलाई पनि मुनाफा आर्जन गराउने, त्यो हिसाबले चाहिँ हामी लागि परेको छौँ। सबभन्दा ठुलो कुरो यो व्यवसायलाई हामीले सेवाको रूपमा सञ्चालन गरेको छौँ र सेवा गर्ने क्रममा चाहिँ केही लागत लागेको हुन्छ। त्यो लागतलाई निकाल्ने भने चाहिँ भोलिको दिनमा प्लान यसको रिटर्न हामीले कसैले कसैले कुनै इन्भेस्ट गर्छ भने त्यो रिटर्न खोजि नै हाल्छ। तर हामीले यसलाई चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गरेर आजको भोलि रिटर्न आउने हिसाबले सोचेनौँ। एउटा मार्केटमा चेन्जिङ, तपाईँले यति याद गर्नुहोला, व्यवसाय तपाईँको यातायात क्षेत्रमा चाहिँ एउटा यातायात सेक्टरमै लागेको मान्छेले यातायात सेक्टरलाई नै सुधार्छु भनेर यहाँ आउनु भनेको चाहिँ एकदम नोमिनल व्यवसाय गर्ने हिसाबले यो आउनु अलग कुरा हो, तर यातायात सेक्टरमै लागेको मान्छेले यातायातसँगै सहकार्य गरेर यो व्यवसायलाई चाहिँ डिजिटलाइजेसन गर्छु भनेर आउनु भनेको चाहिँ एकदम च्यालेन्जिङको कुरा हो। त्यो च्यालेन्जिङ हामीले पार गरेर यो लेभलमा आयौँ। अब रह्यो कुरो यसबाट इन्भेस्टमेन्टको रिटर्न भन्ने कुरा गर्नुभयो, हामीले यसलाई प्लान गरेको छौँ। भोलिको दिनमा कस्टमर हाम्रो चालकहरूले चाहिँ बढीभन्दा बढी सर्भिस सेवा लिइसकेपछि सर्टेन लेभलमा चालकलाई पनि ह्यासल नहुने र हाम्रो कस्टमरलाई पनि महँगोको अनुभूति नहुने किसिमले चाहिँ हामीले एउटा कमिसन सेट गर्छौँ। यो व्यवसाय मैले गरेको एउटा आइटीसँग रिलेटेड व्यवसाय हो। आइटीसँग रिलेटेड भन्ने बित्तिकै टेक्नोलोजी, विश्व बजारको टेक्नोलोजी यसमा युज गर्नुपर्ने हुन्छ। यो युज गर्ने क्रममा चाहिँ विभिन्न च्यालेन्जिङहरू आउँछन्। च्यालेन्जिङ भनेको एज अ एक कुरा त ब्याकएन्डमा त तपाईँको सपोर्टको कुराहरू हो, अर्को चाहिँ मान्छेले हेर्ने नजरको कुराहरू हो र राज्यले पनि यसलाई चाहिँ कसरी निहालेर रहन्छ, राज्यले के सपोर्ट गर्छ भन्ने कुराहरू हो। अब म चाहिँ राज्यलाई र यो समाजलाई के भन्न खोज्छु भन्दाखेरि कुनै व्यवसाय कुनै सेक्टरमा कसैले काम गर्दैछ भनेदेखि चाहिँ यसको उद्देश्य के हो, यसले कोसँग रिलेटेड भएर गर्दैछ, यसको बेनिफिट कसले पाउँदैछ, यसको बेनिफिटको उद्देश्य के हो, यसले चाहिँ कसलाई मेन फाइदा गर्छ, त्यो कुरो चाहिँ एकदम बुझिदिनु जरुरी छ।
अवश्य पनि दर्शकवृन्द, बदलिदो परिस्थिति र प्रविधिसँगको हाम्रो प्रत्यक्ष साक्षात्कारलाई यसै गरी व्यावसायिक सम्भावनामा पनि जोड्दै जाने हो भने त गजब नै हुने रहेछ। कि कसो त दर्शकवृन्द? हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।